सरकार ढल्ने व्यापक हल्लाका बीच प्रधानमन्त्री समेत रहेका नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली सरकार नढल्नेमा निश्चिन्त देखिएका छन्। सरकारको कार्यशैलीबारे नेपाली कांग्रेसका नेताहरूले चर्को विरोध गर्दै आएका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा कांग्रेसकै नेताहरूले असन्तुष्टि जनाएका छन्। शनिबार बसेको कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले असन्तुष्टि जनाउँदै नीति कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सिएको बताएका छन्। सत्ताको नेतृत्व गरिरहेको एमाले कांग्रेसको समुन्नत नेपाली समृद्ध नेपालको नारालाई नीति तथा कार्यक्रममा नसमेटेको प्रति आपत्ति जनाएका छन्। सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा गर्दा पनि नीति तथा कार्यक्रम जस्तै भए कांग्रेसलाई गाह्रो हुने बताएका छन्। सरकारले गति लिन नसकेको, आम जनताको आशा जगाउन नसकेको भन्दै कांग्रेसका महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा, नेता शिखर कोइराला लगायतले असन्तुष्टि जनाउँदै आएका छन्। त्यति मात्र होइन, कांग्रेस संस्थापन समूहकै नेताहरूले सरकारबारे असन्तुष्टि जनाइरहेका छन्। गभर्नर नियुक्ति प्रक्रियामा गरिएको ढिलाइले गठबन्धन दलबीच थप असमझदारी देखिएको छ।
यो वर्ष पनि आर्थिक कारणले गर्दाखेरि नि सम्पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने कुरामा अलिकता सन्देह भन्दाखेरि पनि यो चुनौतीपूर्ण छ। चाहिँ हाम्रो आर्थिक स्रोतले नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सक्छ कि सक्दैन बजेटमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले नेपाली काङ्ग्रेसले बजेटका सन्दर्भमा पनि के निर्णय गरेको छ भने आउने आगामी बजेट पनि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी आओस् भनेर नेपाली काङ्ग्रेसले निर्णय गरेको छ।
कांग्रेसका नेताहरूले सरकारबारे चर्को आलोचना गरिरहेको भए पनि प्रधानमन्त्री ओली सरकार नढल्नेमा विश्वस्त देखिन्छन्। कांग्रेसका नेताहरूले गरेको विरोधलाई एमालेका नेताहरूले कांग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षका रूपमा लिएका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनप्रति असन्तुष्टि नजनाउँदासम्म सरकार केही नहुनेमा एमाले ढुक्क देखिन्छ। शनिबार बसेको एमालेको संसदीय दलको बैठकमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले कांग्रेसभित्रको एक तब्काले विरोध गर्नु उनीहरूको चरित्र नै रहेको भन्दै सरकारप्रति देउवाको बलियो साथ रहेको ब्रिफिङ गरेका थिए। आगामी ८४सम्म यही गठबन्धन निरन्तर जानेमा प्रधानमन्त्री ओली ढुक्क देखिन्छन्।
दलहरूभित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो। के के नेताहरूले यसबारेमा बोल्नुभएको कुरा हामीले पनि सुन्यौँ। तर पहिलो कुरा म यहाँहरूलाई निवेदन गर्छु, जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा कुनै बेला कुनै एउटा दलले अगाडि सारे होला, उसको घोषणापत्रमा आयो होला, तर अब यो नारा एउटा दलको रहेन। 15औं पञ्चवर्षीय योजनामा पनि र 16औं पञ्चवर्षीय योजनामा पनि हाम्रो दीर्घकालीन सोच अथवा भिजनको रूपमा समृद्ध नेपाल सुखी नेपालीको कुरा चाहिँ दुईटै पञ्चवर्षीय योजनाले चाहिँ कन्टिन्युटी दिएका छन्।
देउवाको बलियो साथ रहुन्जेल सरकार नढल्नेमा प्रधानमन्त्री ओली विश्वस्त देखिए पनि विपक्षी दलहरू सरकार फेरबदलको खेलमा लागिरहेका छन्। देउवा समीकरणबाट दायाँ बायाँ नभए पनि गभर्नर नियुक्तिको विषयमा सत्ताको नेतृत्व गरिरहेको दल एमाले नै कांग्रेससँग भाउ खोजिरहेको देखिन्छ।